आज पनि फेरि यसरी गोरु जोत्नु पर्ने होइन, बारी जोत्नु पर्ने। अलिक टुक्रे टाक्रे रहेको, अहिले हलो लिएर जाँदैछु। अनि मेरो गोरु जोतेको भिडियोलाई तपाईँहरूले मजा लिनुहोस् है। बारी चाहिँ तर आज कम्ती छ, बारी चाहिँ यहीँ हो जोत्नुपर्ने होइन। यहाँ सबै लिइसकेको छु, हलो जवादेखि लिएर यसो सबै। अबको केही छिनमा जोत्नुपर्ने। गोरु चाहिँ ऊ माथि ल्याउनु जानुपर्ने, जाँदैछु अब गोरु ल्याउनु है। यस्तै छ अब भिलेज लाइफ, यस्तै छ, के गर्नु, कोही बेला के कोही बेला के गर्नै पर्यो। त्यो पुडे तान्न, ए बुके तान तैँले। यसले फेरि अलि हान्नु पनि खोज्छ होइन। अब तानेको भिडियो चाहिँ गर्नु सकिनँ। खै त ल। हो। हो, अहिले तामास नलगा कि हो। हो, पुडे बुके अहिले तेरो अहिले यिनीहरूको यो मोला चाहिँ रेडिमेड छ। यी चाहिँ फलामको बनाइदिएको छ। यस्तै पाराले बनाउँछ तपाईँहरूले जोत्दाखेरि पनि। यस्तो बनायो भने चाहिँ फाट्दैन पनि हो, जोड खप्छ। यो झन्डै 8 वर्ष बेसी भयो होला है, ठुलो गोरुको नि है, ठुलो गोरुको यो 8 वर्ष जस्तो बेसी भइसक्यो यो। यो खालको चाहिँ तपाईँले पनि बनाउनुहोस् है। एल्युमिनियम तार छ भने जोडेर बनाउँदा सकिहाल्छ यो खालको। अहिले यहाँ मकै हरियै भइरहेको छैन, अन्त यो गऱ्यो भने सक्छ फेरि। त्यसले गर्दा चाहिँ अब यो बनाइदिएको है। यो गोरुलाई त घुमा, घुमा नि त यता। घुमा, घुमा। बस। रिपोर्ट। जाऊ। जा। जा, जा, जा। दो, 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 उदो। जाऊ, दो। उदो। पुडे छ। कति पुडे?
पुढे पच यसलाई त दिउ क्या, हाँ? पुढे पच। खानु हुँदैन। जो, घुम त। जा। जा। आएर एकदम दामी भएको छ अहिले चाहिँ। यहाँ फेरि मकै छाँटेर मकैको बिरुवा भट्टाभट लाइन्दैछ हामी चाहिँ। एकदमै दामी भएको छ पानी आएर। धेरै जीवजन्तु, पशु प्राणी, अन्न बाली, साग सब्जी सबको सास आएको छ है। एकदम दामी भएको छ। म चाहिँ अहिले यहाँ भट्टाभट मकैको बिरुवा सार्दैछु होइन, गोड्दैछु, सार्दैछु, यहाँ रोप्दैछ। एकदम यति बेला चाहिँ पिक सिजन हो मकैको बिरुवा सारेर रोप्नु चाहिँ। यस्तो छ है।